यसमा मिस्टेक के भयो भन्दाखेरि यो जुन फङ्सन डिफाइन भइरहेछ त्यो चाहिँ कल गरिसकेपछि भइरहेछ क्या, जुन चाहिँ कल गर्नुभन्दा अगाडि नै हुनु पर्यो। कल चाहिँ यहाँ भइरहेछ, डिफाइन चाहिँ त्योभन्दा माथि हुनु पर्यो, त्यसको पछाडि चाहिँ हुनु भएन। ल अब चाहिँ ट्राई गरौँ, रिफ्रेस, 2 सेकेन्डमा इमेज चेन्ज हुनु पर्यो, चेन्ज भइरहेछ। तर अब इमेज सकिएपछि चाहिँ यस्तो आउने भयो कि, किनकि हाम्रो इमेज त तिनवटा मात्रै छ नि त, तर अब यो लुप त बढेको बढै छ हाम्रो, I plus plus भइरहेछ त्यहाँ। अब के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ एउटा लुपमा लाउनु पऱ्यो है, लुपमा। त्यो लुपमा के हुन्छ भन्दाखेरि यदि आईको भ्यालु 0 1 2 सम्म छ भने त्यो आउनु पऱ्यो, 2 भन्दा बढी भयो भने फेरि 0 देखि कन्टिन्यू गर्नु पऱ्यो। त्यसको लागि चाहिँ I equals to, अब चाहिँ हामीलाई एउटा चाहिन्छ भेरिएबल लेट इमेजको लेन्थ चाहिन्छ। अब इमेजेस डट लेन्थ है, अब यसमा I equals to यस्तो भनौँ न, I percentage कहाँ गयो इक्वल्स टु इमेजको लेन्थ है, I percentage equals to इमेजको लेन्थ भन्नुको मतलब I equals to I percentage इमेजको length है। ल ट्राई गरौँ है त। फर इक्जाम्पल फर्स्टमा आईको भ्यालु 0 हुन्छ, 0 हुँदाखेरि 0 पर्सेन्टेज इमेजको लेन्थ कति छ 3, यसको रिजल्ट के आयो त 0 पर्सेन्टेज 3, के आउँछ 0।
0
त्यसै गरी नेक्स्ट 1, आईको भ्यालु चाहिँ इन्क्रिज भइरह, पर्सेन्टेज 3 कति आयो 1।
1
त्यसपछि नेक्स्ट 2 इक्वल्स टु 2 पर्सेन्टेज 3, यसको रिजल्ट 2। अब त्यसपछि नेक्स्ट 3 इक्वल्स टु 3 पर्सेन्टेज 3, यसको रिजल्ट 0।
0।
भनेपछि अब रिपिट हुने भयो, अनि फेरि 0 आइसकेपछि फेरि 0 देखि रिपिट हुने भयो चाहिँ। अब एकचोटि हेर्नुहुन्छ भने त्यो अब लुपमा चलिरहने भयो। मैले हल्का टाइम घटाएर हेर्छु, यसमा टाइम चाहिँ हाम्रो अहिले 2 सेकेन्ड छ, यसलाई चाहिँ मैले अलिक कम गरेँ है, त्यो इमेज चाहिँ अब लुपमा लाग्ने भयो। यो भयो क्यारोसेल। नयाँ फाइल बनाऊँ एउटा, day6 object dot HTML। यो पनि एउटा डेटा टाइप भयो। हामीले अहिलेसम्म पढेको डेटा टाइप्सहरू के के भयो त? एउटा स्ट्रिङ भयो, इन्टिजर भयो, फ्लोट भयो, अनि एउटा एरे भयो।
Object.
अब चाहिँ अब्जेक्ट। यसमा पनि हामीले मल्टिपल डेटाहरू स्टोर गर्नु पऱ्यो भने युज गर्छौँ है। अनि यसको स्ट्रक्चर चाहिँ let student equals to curly bracket अनि की र भ्यालुको पेयरमा डाटा स्टोर गरिन्छ है। जस्तै कीमा नेम is colon दिएर हरि, एज 40, नम्बर्समा कोटेसन हुँदैन, अरू बाँकीमा चाहिँ कोटेसन्सहरू हुनु पर्यो। सब्जेक्ट्स, अब सब्जेक्ट्समा चाहिँ मैले एउटा एरे नै युज गरेँ, HTML, CSS अनि जेएस। यो चाहिँ एउटा अब्जेक्ट भयो। एउटा स्टुडेन्ट भन्ने भेरिएबलमा मल्टिपल डेटाहरू स्टोर भइरहेछ। प्रिन्ट गर्नु पऱ्यो भने त्यही पहिलाकै तरिकाबाट डकुमेन्ट डट राइट स्टुडेन्ट, यसको रिजल्ट रन गरौँ यसलाई एकचोटि, open with live server, object object भनेर आयो है। किनभने यस्तो यदि डाटाहरू स्टोर गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले यतिकै प्रिन्ट गर्न पाएन। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि document dot write backtick dollar curly bracket student को नेम छुट्टा छुट्टै प्रिन्ट गर्नु पऱ्यो क्या त्यसलाई चाहिँ, अनि मात्रै प्रिन्ट हुन्छ। यसरी स्टुडेन्टको नेम हरि भनेर आइरहेछ, त्यसै गरी स्टुडेन्टको एज, त्यसै गरी स्टुडेन्टको सब्जेक्ट्स युज गर्न पाइयो। स्टुडेन्टको सब्जेक्ट्सहरू आइरहेछ। सब्जेक्ट्समा पनि एउटा मात्रै सब्जेक्ट चाहियो भने सब्जेक्ट्समा हामीले इन्डेक्सिङ गर्न पायो, किनकि सब्जेक्ट एउटा एरे भयो, एरेमा चाहिँ हामीले इन्डेक्सिङ गर्न पाइयो। HTML भनेर आइरहेछ, 0 पोजिसनमा भएको एलिमेन्ट। तर सबै डेटा देखाउनु पऱ्यो भने कसरी देखाउनु त? एकैचोटि सबै डेटा है। त्यसको लागि चाहिँ हामीले जेसन भनेर थाहा पाउनुपर्ने हुन्छ। जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन, जेसन भनेको त्यो भयो। हामीले यो जुन अब्जेक्ट छ त्यसलाई चाहिँ जेसनमा कन्भर्ट गर्ने अनि त्यसपछि चाहिँ हामीले प्रिन्ट गर्न पायो सबै एकैचोटि है। तर यदि जेसनमा कन्भर्ट गर्नुहुन्छ भने यसै छुट्टा छुट्टै चाहिँ प्रिन्ट गर्न पाएन। फेरि अब्जेक्टमा चाहिँ छुट्टा छुट्टै प्रिन्ट गर्नु पऱ्यो, जेसनमा चाहिँ एकैचोटि प्रिन्ट गर्नु पऱ्यो। ल, to convert object to string, JSON भनेको चाहिँ स्ट्रिङमा कन्भर्ट गर्दैछु अहिले मैले है। ल, त्यसको लागि चाहिँ हामीसँग मेथड छ स्ट्रिङिफाई मेथड। ल, let obj to str equals to json dot stringify, कसलाई चाहिँ गर्नुपर्ने छ? स्टुडेन्टलाई। स्टुडेन्टको डेटालाई चाहिँ स्ट्रिङिफाई गरेर यो भेरिएबलमा स्टोर गरिदिनु पर्यो। यो जस्ट एउटा भेरिएबलको नाम हो है, यसलाई चाहिँ अब जे दिए पनि भयो नाम चाहिँ। अब प्रिन्ट गर्नु पर्यो भने document dot write backtick dollar curly bracket object to string. अब हेर्नुभयो भने यसरी आउने भयो सबै डेटाहरू है। पछि गएर चाहिँ हामीले जेसन डेटाहरू पढ्नुपर्ने हुन्छ रियाक्टमा है। त्यस्तो डेटाहरू चाहिँ हामीले यस्तै कुराहरू युज गरेर आउँछ है। जस्तै हाम्रो इ कमर्स वेबसाइटहरूमा चाहिँ युज गर्नु पऱ्यो भने हामीले जेसन डेटाहरू नै युज गर्छौँ। पछि गएर ब्याकएन्डमा पढ्नु पऱ्यो भने जेसन डेटाको लागि काम गर्नुहुन्छ तपाईँहरूले है। यसले गर्दा चाहिँ के हुन्छ त, वेबसाइट छिटो पनि हुन्छ है। अनि यस्तो डेटाहरू बनाइराख्यो भने तपाईँले पछि गएर मोबाइल एपको लागि पनि युज गर्न पायो, वेब एपको लागि पनि युज गर्न पायो। अहिले जस्ट यो चाहिँ एउटा डेमो भयो जेसन डेटाको है। अब्जेक्ट र जेसनमा डिफ्रेन्स हेर्नुहुन्छ भने यदि अब्जेक्ट छ भने है, यदि अब्जेक्ट छ भने कीमा कोटेसन हुँदैन, भ्यालु मात्रै हुन्छ। तर यदि जेसन छ भने कीमा पनि कोटेसन हुन्छ अनि भ्यालुमा पनि कोटेसन हुन्छ, त्यति मात्रै डिफ्रेन्स छ अब्जेक्ट र जेसनमा। त्यसै गरी नेक्स्ट हामीसँग एउटा जेसन फाइल छ अथवा जेसनको भेरिएबल छ। Let person equals to curly bracket quotation दिएर नेम कोटेसन दिएर राम, फेरि एकचोटि हरि, ओके हरि त नभनौँ ल, एजमा चाहिँ नम्बर छ 40। यो चाहिँ एउटा जेसन डेटा भयो। प्रिन्ट, ओके प्रिन्ट होइन, document dot write backtick dollar curly bracket person print हुन्छ कि नहुँदैन त यसमा है। पर्सन त अब एउटा जेसन भयो नि त, अब जेसनबाट हुन्छ भने यसमा चाहिँ के भयो त अब्जेक्ट नै आइसक्यो। डाइरेक्टली चाहिँ हामीले यहाँबाट जेसन चाहिँ क्रिएट गर्न पाएन, त्यो चाहिँ अब्जेक्टमै हुन्छ है। एकचोटि चाहिँ अब प्रिन्ट गर्नै पर्ने छ भने यो कन्भर्ट चाहिँ गर्नु पऱ्यो स्ट्रिङफाईमा, अनि मात्रै प्रिन्ट गर्न पायो है। जस्तै यसैलाई मैले जेसन डट स्ट्रिङफाई पर्सन गर्ने हो भने यसरी प्रिन्ट हुने भयो। यो चाहिँ अब्जेक्ट टु स्ट्रिङ भयो। अनि कुनै बेला हुन्छ to convert string to object, स्ट्रिङदेखि अब्जेक्टमा फेरि कन्भर्ट गर्नु पर्यो, पार्स भन्नु हुन्छ है, पार्स त्यो पनि जेसनकै टाइप हो, मेथड भयो एउटा। Let str to object है, str to object json dot parse। अब अहिले चाहिँ हामीसँग भएको यो छ एउटा डेटा स्ट्रिङमा, अब्जेक्ट टु स्ट्रिङलाई हामीले फेरि चेन्ज गर्न पायौँ। अनि print str to object dot name, फेरि कहाँ प्रिन्ट आयो यहाँ, डकुमेन्ट डट राइट अनि हरि भनेर प्रिन्ट भइरहेछ। लोकल स्टोरेज पढ्नु पर्यो, डे 6 मै लोकल स्टोरेज डट एचटिएमएल। यो पर्मानेन्ट स्टोरेज त हुँदैन है, टेम्पोररी स्टोरेज भन्न पायो यसलाई चाहिँ। जबसम्म हामीले चाहिँ त्यो यो चाहिँ एउटा ब्राउजरको स्टोरेज हो है, ब्राउजरमा गएर डाटाहरू स्टोर भइरहेको हुन्छ अनि त्यही डाटाहरू चाहिँ हामीले फेरि वेबसाइटमा युज गरेर आउँछौँ है। जस्तै हाम्रो एक्चुली यसमा सिन्ट्याक्स लेखेर यसलाई रन गरौँ, ओपन विथ लाइभ सर्भर। अहिलेसम्म लोकल स्टोरेज कहाँ छ भनेर हेर्नु पऱ्यो भने राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने, अनि यहाँ एप्लिकेसन्स भनेर हुन्छ एउटा, त्यो एप्लिकेसन्समा चाहिँ तपाईँले लोकल स्टोरेज भनेर हेर्न सक्नुहुन्छ है। अनि लोकल स्टोरेजको एरियाजमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ एउटा आउँछ की र भ्यालु, त्यही अब्जेक्टकै रेफरेन्समा अहिले काम गरिरहेको हुन्छ, की र भ्यालुमा डाटाहरू स्टोर भएर आउँछ। अहिले चाहिँ यो पुरै नल छ, इम्प्टी छ। अब हामीले चाहिँ यसमा कुनै पनि डेटा स्टोर गरेर त्यो चाहिँ हामीले आफ्नो वेबसाइटमा युज गर्न पायौँ है। जस्तै मैले चाहिँ यहाँ फाइल्सहरू जुन बनायो नि, यो जुन यो फाइल्सहरू बनाइरह नि, जस्तै मैले एउटा डेटा एउटा फाइलमा जस्तै d1.function छ यसमा, त्यो फङ्सन्सबाट चाहिँ मैले डाटाहरू युज गर्नु पर्यो लोकल स्टोरेजमा भने कसरी युज गर्ने त? अब डाइरेक्टली चाहिँ गर्न पाएन क्या हो। त्यसको लागि चाहिँ अब मैले लोकल स्टोरेज युज गर्नु पर्यो। डे वान फङ्सन्सबाट चाहिँ मैले लोकल स्टोरेजमा डाटा सेट गर्छु अनि डे सिक्समा गएर मैले त्यसलाई युज गर्छु है। एउटा डाटाबेस जस्तो काम गर्ने भयो यसले चाहिँ लोकल स्टोरेजले। जबसम्म मैले यहाँबाट हटाउँदैन तबसम्म चाहिँ ऊ हट्दैन। एउटा चाहिँ यो छ। अर्को हुन्छ सेसन स्टोरेज है। सेसन स्टोरेज भनेको चाहिँ त्यो एकछिनको लागि मात्रै हुन्छ। जबसम्म ब्राउजर अन छ तबसम्म चाहिँ स्टोर भयो, ब्राउजर बन्द गर्ने बित्तिकै त्यो पनि हट्यो, वान टाइमको लागि मात्रै है। जस्तै कुनै बेला हुन्छ हामीले डेबिट कार्ड क्रेडिट कार्डको नम्बर्सहरू दिनु पऱ्यो भने त्यो चाहिँ सेसन स्टोरेजको लागि भयो। अनि फर्म भर्ने बेला चाहिँ जुन सजेसन्सहरू आइरहेको हुन्छ नि त्यो सजेसन्स चाहिँ लोकल स्टोरेजमा भयो है। ल अब कसरी युज गरिन्छ यसलाई त्यो कुराहरू हेरौँ। बडीमा गएर script tag local storage dot set item गर्न मिल्छ हामीले। लोकल स्टोरेजमा गएर सेट आइटम, अनि सेट आइटममा दुईवटा कुरा है, एउटा चाहिँ की त्यसको नाम जस्तै नेम, अर्को त्यसको भ्यालु गीता, नेम गीता भनेर डेटा स्टोर गर्दैछ। त्यहाँ गएर हेर्नुभयो भने इन्सपेक्ट एप्लिकेसन लोकल स्टोरेजमा गएर नेम गीता भनेर आइरहेछ। अब त्यो गीता मैले कुनै पनि ब्राउजरमा गएर युज गर्न पाएँ क्या, कुनै पनि वेबसाइटमा गएर युज गर्न पाएँ जबसम्म यहाँ स्टोर भइरहेछ तबसम्म। यो चाहिँ भयो एउटा। अब यसमा चाहिँ तपाईँले अहिले त मैले यहाँ स्ट्रिङ दिइरहेको छ, भेरिएबल्स युज गरेर भेरिएबल्स पनि डाटामा राख्न पायो है। त्यसमा अब एरे राख्ने हो कि अब्जेक्ट राख्ने हो कि कुन डाटा टाइप चाहिँ हामीले राख्नुपर्ने छ त्यो राख्न पायो। Local storage dot set item, कीको नाम चाहिँ दिनु पऱ्यो एउटा डेटा, जसमा चाहिँ एउटा भेरिएबल्स नाम दिँदैछु my data भनेर। यो चाहिँ एउटा भेरिएबलको नेम भयो। अब यो भेरिएबल चाहिँ डिफाइन गर्नु पऱ्यो, यतिकै चाहिँ आउँदैन। Const my data equals to के के हुनसक्छ त? श्याम, उसको एज हुनसक्छ 40, उसको एड्रेस हुनसक्छ काठमाडौँ, एरे, एउटा एरेमा चाहिँ मैले लोकल स्टोरेजमा डाटा पठाइरहेको छु। फेरि एकचोटि हेर्नुभयो भने डाटा आइरहेछ। भयो। अनि यो जुन लोकल स्टोरेज छ नि यसमा डाटा स्टोर गर्नको लागि चाहिँ स्ट्रिङमै हुनुपर्छ है, स्ट्रिङमै चाहियो स्टोर गर्नको लागि। जस्तै अहिले चाहिँ for example let d equals to curly bracket एउटा अब्जेक्ट बनाऊँ है त अहिले, जसमा चाहिँ नेम छ एउटा, नेममा युजर वान, अर्को छ आइडी, आइडीमा चाहिँ 101, अनि अर्को छ, अर्को के हुनसक्छ ब्रान्च LTR, एउटा अब्जेक्ट भयो। अब यो अब्जेक्टलाई चाहिँ मैले लोकल स्टोरेजमा सेट गर्नु पर्यो भने local storage dot set item नाम दिनु पर्यो एउटा, नाम जे दिए पनि भयो, जस्तै न्यू डेटा भनेर नाम दियो, अनि भेरिएबल्सको नाम चाहिँ डी। एउटा अब्जेक्टलाई चाहिँ मैले लोकल स्टोरेजमा सेट गरिरहेको छु। अब यसको रिजल्ट यहाँ फेरि यस्तो आयो, अब्जेक्ट अब्जेक्ट भनेर आइरहेको छ।
त्यसलाई स्ट्रिङमा चेन्ज गर्नु पऱ्यो अनि मात्रै त्यो स्टोर हुने भयो। के गर्नु पऱ्यो त?
To string JSON dot
यसैमा गर्दा नि हुन्छ, जेसन डट स्ट्रिङिफाई डी अघि नै गरिसकेको छ भर्खरै, जेसन डट स्ट्रिङिफाई र डी। अब चाहिँ यहाँ स्टोर भयो। यसै गरी कुनै पनि डेटा टाइप्स हामीले यसमा स्टोर गर्न पाइयो। अब त्यसै गरी त्यसलाई गेट पनि गर्नु पऱ्यो अब है, त्यसलाई सो पनि गर्नु पऱ्यो हाम्रो ब्राउजरमा। त्यसको लागि फेरि एकचोटि हेरौँ, let name equals to है, let name हामीले युज गरेको छ कतै छैन, यो चाहिँ डी को भित्र छ नेम, त्यसले फरक पर्दैन। Let name equals to local storage dot get item गर्न मिल्छ। अघि नै सेट गरियो, अब चाहिँ गेट। अनि गेट गर्ने बेला चाहिँ यसको कीको नाम, अब कीको नाम के छ त, अब कुन लिनुपर्ने छ त्यो कीको नाम चाहिँ युज गर्नु पऱ्यो। नेम छ एउटा, डेटा छ एउटा, न्यू डेटा छ एउटा। अहिलेको लागि चाहिँ मैले यसमा नेम युज गर्नेछु। त्यो नेमको डेटा जे छ, यो जुन भ्यालु छ त्यो भ्यालु चाहिँ यो नेममा गएर स्टोर गर्नु पऱ्यो। प्रिन्ट डकुमेन्ट डट राइट, अनि राइटमा चाहिँ dollar curly bracket name, document dot write name, यहाँ गेता भनेर आइरहेको छ। अब मैले यो फाइलमा मात्रै होइन कि जुनसुकै फाइलमा गएर पनि गर्न पाएँ क्या यो चाहिँ, किनकि हाम्रो डाटाबेसमा स्टोर भइसकेको छ अहिले, अब त्यो हट्दैन है। त्यसै गरी अब अब्जेक्टको डेटा लिनु पऱ्यो भने है, जस्तै अरू त अब स्ट्रिङमा छ आइहाल्छ, तर अब्जेक्टको डेटालाई लिनु पऱ्यो भने let obj data equals to त्यो अब local storage dot get item, कीको नाम चाहिँ के छ, न्यू डेटा भनेर छ, न्यू डेटा, अनि यसमा त्यही document dot write backtick dollar curly bracket अब्जेक्टको data. अब यो रिजल्ट के आउँछ त्यो हेर्नु पऱ्यो। ल अब्जेक्टको डेटा गर्दाखेरि यस्तो आइरहेछ। यसरी चाहिँ हामीले लोकल स्टोरेजमा सेट गर्न पायो र गेट गर्न पायो। डाटा त आयो, तर सबै डेटाहरू चाहिँ एकैचोटिमा आइरहेको छ कि यसैमा। जस्तै अब नेमलाई छुट्टै लिनु पऱ्यो, आइडी छुट्टै लिनु पऱ्यो भने पाएन अब चाहिँ, किनभने यो चाहिँ एउटा जेसन डेटा भयो है। ल ट्राई गरौँ एकचोटि, डट नेम गर्दाखेरि नेम आउनुपर्ने हो तर अनडिफाइन्ड भनेर आउँछ। अब यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, यो स्ट्रिङलाई फेरि अब्जेक्टमा चेन्ज गर्नु पऱ्यो है, अनि मात्रै त्यसको छोटा छोटी डाटा लिन पायो। लोकल स्टोरेजमा सेभ गर्ने बेला चाहिँ स्ट्रिङफाई गर्नु पऱ्यो, हाम्रो ब्राउजरमा देखाउने बेला चाहिँ पार्स गर्नु पऱ्यो। ल के गर्ने, डाइरेक्टली गर्ने कि यसैमा गर्दा हुन्छ, छुट्टै गरौँ। Let data data object equals to, confuse भयो है यसरी, let data भनेर माथि दिउँ, data o equals to JSON dot parse obj डेटालाई। अनि अब चाहिँ मैले प्रिन्ट गर्न पायो डेटा ओ को नेमलाई छुट्टै, आइडीलाई छुट्टै, युजर वान भनेर आइरहेको छ नेम।
त्यसै गरी आइडी छुट्टै र ब्रान्च छुट्टै प्रिन्ट गर्न पाइयो। लोकल स्टोरेजमा छ भने स्ट्रिङ, यता छ भने अब्जेक्ट, छुराछुरी चाहियो भने। हामीसँग अहिले चाहिँ यहाँ कतिवटा की छ भन्दाखेरि तिनवटा की छ। कुनै एउटा डिलिट गर्नु पर्यो भने local storage dot remove item भनेर हुन्छ। अनि रिमुभ आइटममा चाहिँ कीको नाम जे छ त्यही, जस्तै नेम भनेर भयो, त्यहाँबाट चाहिँ नेम रिमुभ भइसकेको छ अहिले। नत्र भने तपाईँले यहीँबाट राइट क्लिक गरेर डिलिट पनि गर्न पायो। यति भयो लोकल स्टोरेज।